छैन, सायद म यहाँ उसबाट आएको, बेसीबाट आएको, यहाँ लेकमा आउँदा त लेकै लाग्यो जस्तो भयो कि फेरि। त्यसैले यो कार्यक्रमका सभापतिज्यू र आजको प्रमुखज्यू, अतिथिज्यू र यहाँ डायसमा विराजमान विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा मलाई पनि आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। अब मलाई लाग्छ म यहाँबाट धेरै कुराहरू सिकेर जान्छु होला भन्ने जस्तो मलाई लागेको थियो, तर यहाँ त सिकाइभन्दा चाहिँ नि अलि फरक कुराहरू चाहिँ निस्केको कारणले गर्दाखेरि मैले यहाँ धेरै कुराहरू चाहिँ के बुझिनँ भनेदेखि हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश महिला र पुरुष मिलेर नगए। जबसम्म हामी चाहिँ खालि महिला महिला मात्रै भनेर चाहिँ पाटो उठाइरहेका छौँ, सायद यो महिला मात्रै पाटो होइन, हामी चाहिँ दुवैजना महिला र पुरुष बरोबर भएर जानुपर्छ, अनि मात्रै हामी चाहिँ नि एउटा तराजुमा राखेको दुई दुई तोलाको सुन छ भने बल्ल अनि बरोबर हुन्छ। यदि एउटा चाहिँ 2 तोलाको सुन अर्को चाहिँ 1 तोलाको सुन भयो भने बरोबर हुन्छ र हुँदैन। त्यस कारणले गर्दा म यो कुराहरूलाई चाहिँ महिलाले मात्रै सबै कुराहरू सम्पूर्ण कुराहरू चाहिँ निभाउन सक्ने भए, एक हातले ताली पिटेर हुने भएदेखि त किन चाहिँ पुरुषको चाहिँ निर्माण भएको त, किन पुरुषलाई जन्म दिएको? त्यस कारणले गर्दाखेरि म यो कुरामा चाहिँ त्यति धेरै सहमत छैन। मसँग यस्ता किसिमको डाटाहरू मसँग धेरै भएको कारणले गर्दा आज अमेरिकालाई हेर्नु, जापानलाई हेर्नु, हरेक कुराले रिसर्च गरेको कारणहरू गर्दाखेरि पनि यो हेपिने काम कसले गरेको छ भन्दा महिलाले नै गरेको छ के। अहिले भन्ने हो भने महिलाले नै गरेको छ। महिलाहरूमै अब भन्नु हामी चाहिँ कन्फिडेन्ट हुने छैनौँ, अनि अर्काको चाहिँ साथ किन लिनु पर्यो? पहिला आफू कन्फिडेन्ट हुन, आफ्नो चाहिँ साथ लिनुको लागि त आफू कन्फिडेन्ट हुनु पर्यो नि, म यहाँ बिउन सक्छु भनेर। हामी पनि अब यहाँ हामी चाहिँ सात समुद्र पारबाट चाहिँ यहाँ युरोपमा आइसक्यौँ। अब युरोपमा आइसक्दा पनि फेरि हामी फेरि अर्काको साथ लिने, हामी महिलाले महिलालाई विश्वास नगर्ने। अब महिलाको लागि चाहिँ अनि फेरि चाहिँ हामी चाहिँ महिलाले दबायो, अनि फेरि पुरुषले दबायो, पुरुषको लैलैमा लायो, यो चाहिँ भनेर म चाहिँ यो बिल्कुल सहमति भइनँ। यदि दुवैजना यदि घर परिवार चलाउनको लागि एउटा सुन्दर परिवार बस्ती बसाल्नको लागि हो भने महिला र पुरुष दुवैजना मिलेर गएको घर मात्र त्यो सुन्दर हुन्छ, नत्र भने महिला मात्र पोथी बासेको घर पनि सुन्दर हुँदैन र पुरुष बासेको घर पनि सुन्दर हुँदैन। देखेको सबै यो तथ्यले बताएको कुराहरू मैले भनिरहन पर्दैन होइन। यो तथ्याङ्क कुराहरू गर्नुहुन्छ भने मसँग धेरै कुराहरू छन् र म त्यही सम्बन्धीमा धेरै अध्ययन गरेको कारणले गर्दाखेरि पनि मलाई त्यो कुराहरू धेरै राम्रोसँग थाहा भएको कारणले गर्दा नि अहिले हामीले पनि अब महिलालाई चाहिँ हामी सबैजना मान्छे सब भन्नुपर्दाखेरि चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। तपाईँको हेर्नुहोस् न, गीतामा लेखेको छ नि त, नारी पूजन्ते रमन्ते तस्यै देव भव। जहाँ नारीको चाहिँ पूजा हुन्छ, इज्जत हुन्छ, सम्मान हुन्छ, त्यो घरमा मात्रै ईश्वरले बास गर्छ भनेर भनिएको छ। भनेपछि महिला चाहिँ कहाँबाट चाहिँ सानो रहेछ त? जहिले पनि भगवान्को नाम लिँदा राधे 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 श्याम भनिन्छ नि त, श्याम राधे त भनिँदैन नि, होइन र? सीताराम भनिन्छ नि। भने मतलब नि ती कुराहरूलाई गर्दाखेरि पनि यो हाम्रो पहिलादेखि नै यो सबै बिचमा आइसके के कुराहरू गरियो भन्दा हामीले चाहिँ नि अब आफू नै जो मान्छे कन्फिडेन्ट भए त्यो मान्छे चाहिँ माथि नै गइरहेछन्, जो मान्छे चाहिँ अलिकति तल नै यो सबै कुराहरू चाहिँ यो थिचोमिचो गर्ने भन्दा माथिको शताब्दीलाई हेर्दा भन्दा पनि बिचको शताब्दीलाई चाहिँ देखिन्छ कि धेरै यस्तो फ्याक्सन आएको, पुरुषले यो काम गर्ने, महिलाले यो काम गर्ने, यसो गर्ने त्यसो गर्ने भनेर चाहिँ बाँडेको कुराहरू चाहिँ बिचमा आएर भएको देखिन्छ। त्यस कारणले गर्दा म यहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै कुराहरू भन्न त मैले चाहिनँ र दिदीबहिनीहरूलाई चाहिँ हामी पहिला सबभन्दा ठुलो कुरो चाहिँ हामी महिला यो संस्था के को लागि खोलेको भन्दाखेरि महिला संरक्षण गर्नको लागि र हक हितको लागि भनेर खोलेको र हाम्रो संस्कृतिहरू चाहिँ जगेर्ना गर्ने भनेर खोलेको छ। यसलाई चाहिँ हामी जबसम्म विशुद्ध बनाएर जाँदैनौँ तर चाहिँ आफ्नो आफ्नो भोटर राइट्स आफ्नो आफ्नो ठाउँमा छ, त्यसमा कोही पनि राजनीतिभन्दा अलग रहेर कोही पनि बस्न सक्दैन, कोही पनि बस्न सक्दैन। चाहे एमाले होला, काङ्ग्रेस होला, यो होला, त्यो होला, एबिसिडी जे पनि भए तापनि आफ्नो आफ्नो चाहिँ धारणा त्यो छ, त्यसले गर्न पाउनुपर्छ र पाइन्छ पनि। र हामीले जुन ठाउँमा आएका छौँ त्यो ठाउँमा चाहिँ ल्याउनु भएन, मात्र कुरा यति फरक हो। के को लागि गरिएको हो त, के को लागि चाहिँ हाम्रो उद्देश्य के हो त, त्यो उद्देश्यलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ के कुरा राखेर मिट गर्नुपर्छ भन्ने कुरातिर हामी जानु पर्यो नि त। हामी त्योभन्दा फरक गरेर अब यहाँ 10वटा संस्था जन्माएर पनि हुन्छ त के त, के हुन्छ र? 10वटा संस्था जन्मियो ल, यो जन्मियो त्यो जन्मियो यो भनेर जन्माउनु होला त्यो भनेर जान्छ, आखिर समस्या समाधान त कसरी भएछ खोइ त? संस्था जन्माउँदैमा संस्था चाहिँ थप्दैमा चाहिँ त्यो समस्या समाधान भयो जस्तो त मलाई लाग्दैन। तर हामी दुवैजना मान्छेले कम्प्रोमाइज गरेर हामी चाहिँ एकअर्कालाई चाहिँ जो मान्छे गर्न सक्ने मान्छे हुनुहुन्छ, जो मान्छे एक्सपिरियन्सवाला हुनुहुन्छ, उहाँहरूलाई पनि यो संस्थाको आधिकारिक दिनुभयो भने बल्ल यो संस्थाले चाहिँ मूल रूप पाउँछ होला र मूलतता पाउँछ होला र यसले काम गर्नको लागि पनि अघि बढाउन सक्छ होला। नत्र भनेदेखि त अब संस्थाको लागि संस्था मात्र भइदिने हो भने त्यो मलाई पनि कुनै अर्थ पनि लाग्दैन। र अघि नै एकजना के अरे पत्रकारज्यूले सन्तालज्यूले भन्नुभयो कि जसले जसले यहाँ खाता लगायो त्यसलाई मात्र पोल्छ भन्ने कुरा कसरी पोल्छ नि? खाता लगाउने मान्छेलाई नै पोल्ने हो र नि? मैले जबसम्म म भन्छु कि महिला जबसम्म एकजुट हुनुहुन्न तबसम्म यो सबैलाई पोलि नै रहने कुरा हो नि। घरमा चाहिँ भनौँ घरको चाहिँ श्रीमती र श्रीमान दुईजना चाहिँ झगडा गरिरहनुहुन्छ भनेदेखि त्यहाँ घरमा श्रीमानलाई चाहिँ डाहा भइरहेको हुँदैन, श्रीमतीलाई चाहिँ डाहा भइरहेको हुँदैन र उसको परिवारमा भएको बच्चाहरूलाई चाहिँ त्यहाँ ऊ भइरहेको हुँदैन। त्यसमा त्योभन्दा पनि हामीले सिक्न पर्ने भनेको एउटा सुन्दर बस्तीकोसँग सुन्दरको कामना गर्नको लागि आफ्नो घर परिवारदेखि लिएर समाज सबैले बनाउनु त पहिला त मनलाई सोचौँ न, मन परिवर्तन गरौँ, देश आफै परिवर्तन हुन्छ। अहिले हामीले फेरि 21औं शताब्दीमा आउँदाखेरि पनि बल्ल फेरि त्यो पनि हामी युरोपमा आइसक्दा पनि फेरि पनि यो महिला अधिकारको कुरा गर्नुपर्ने भने यो विडम्बना के, विडम्बना छ कि 21औं शताब्दी भइसक्दा पनि अब सिधिन लाग्ने बेला भइसक्दा पनि हामी फेरि महिलाको यो चाहिँ यो संस्था खोल्नुपर्छ, त्यो संस्था खोल्नुपर्छ, यो बासी त्यो बासी होइन। यहाँ मलाई जहाँसम्म लाग्छ हामी चाहिँ दुइटै मात्र जात छौँ होला क्या, एउटा महिला छ एउटा पुरुष छ क्या, कसले गरेको छैन र? सबैजना नि तामाङ मान्छेले पनि नेवारसँग बिहा गरेको छ, बाहुनले पनि छेत्रीसँग बिहा गरेको छ, तामाङ सबैजना होइन, हामी सबैजना महिला र पुरुष चाहिँ जम्मा दुईवटा जात छौँ। ती जातहरूमा चाहिँ यो जात जात भनेर फ्याक्सन ल्याउने भनेर मलाई एकजना चाहिँ डाक्टर चाहिँ एकजना महिला दिदी के अरे महिला प्रोफेसरले भन्नुहुन्थ्यो कि यो महिलाको चाहिँ जात जात भनेर फ्याक्सन ल्याउने नै हामी नै हो भन्नुहुन्थ्यो क्या। उहाँले डाटामा बकाइदा साथ लेख्नु भएको छ क्या, हामी नै हो भनेर, किन यो जाति त्यो जाति त्यो जाति भनेर चाहिँ भन्नु पऱ्यो। अब पनि त्यो भन्ने बेला छ हाम्रो। त्यसो महिला मलाई चाहिँ महिला सबभन्दा ठुलो कुरा हामी कन्फिडेन्ट हौँ पहिला, अनि त्यसपछि त्यहाँबाट आइसकेपछि त जब कन्फिडेन्ट भनेको हरेक कुराले हुनुपर्छ क्या, आर्थिक कुराले हुनुपर्छ, शिक्षाको कुराले हुनुपर्छ र हामीले चाहिँ कुन गन्तव्यमा जानलाई यी सबै कुराले भइसकेपछि मात्र बल्ल चाहिँ हामी चाहिँ अलिक सक्षम हुन्छौँ। किनभने युरोपियनहरू चाहिँ किन चाहिँ यो महिला साक्षरता भन्ने पढ्दैनन्, यिनीहरू चाहिँ हिंसा विरुद्ध नि पढ्दैनन्, किन भइरहेका छन् भन्दा उनीहरूलाई एक त काम भएन सरकारले सेक्योर गर्छ, सरकारले दिन्छ, भत्ता दिन्छ, अथवा चाहिँ अब जागिर दिनु पनि, रोजगार दिनु पनि, के दिनु पनि उसले दिन्छ। हाम्रो त्यो किसिमको एक किसिमको हाम्रो यहाँ छैन। त्यो नभएको कारणले गर्दा महिलालाई अलिक समस्या परेको छ नेपालमा त्यो हो। र त्यो सबै कुराहरू छोडेर अब हामी यहाँ कहाँ आइसकेका छौँ त भन्दा युरोप आइसक्यौँ नि, होइन र? हामी त हाम्रो त्यो सबै समस्याहरू छोडेर हामी युरोपमा आइसकेका छौँ कि जुन कुरा चाहिँ हामी आफै सेल्फ डिपेन्डेन्ट भएर बाँच्न सक्छौँ भनेर आएको होइन हामी भनेर आइसकेपछि अब पनि यो झन्झट चाहिँ बिहोर्ने काम चाहिँ फेरि अब हामीले नै कोट्याइरहने, हामीले नै गरिरहने भने हाम्रो विकास कहिले हुन्छ? कहिले पनि हुँदैन। यसरी गर्नु बस्यो भने चाहिँ हाम्रो अहिलेसम्म होला जस्तो छैन। म अलिकति टाइम लिन्छु, मैले तिन चारवटा बुँदाहरू चाहिँ भन्नै पर्ने जस्तो देखेर म भन्न चाहेँ है त। अब सबैजना नै काम गर्दा जाँदा सबैजनाको कमी कमजोरीहरू हुन्छ। यो कुरालाई पनि बिर्सिनु के हुँदैन भन्दाखेरि चाहे मान्छे त्यो मान्छे नै आमा चाहे लङ्गडी होस्, चाहे अपाङ्गता होस्, चाहे सक्षम होस्, चाहे अशिक्षित होस्, पहिला सुरुवात कोबाट हुन्छ त? आमैबाट हुने होइन। बच्चालाई शिक्षा दिशा दिनेदेखि लिएर हरेक कुराको हेर्ने आमैबाट सुरु हुने होइन र? हामी आमाले जन्माएको सन्तान होइन। त्यस कारणले गर्दा हामी चाहिँ आफूलाई जो मान्छेले जन्म दियो त्यही जन्म दिने मान्छेलाई चाहिँ फेरि पनि लत्यायो भने त हामी कति चाहिँ बहादुरी रहेछौँ त। यो बहादुरीको पदक चाहिँ अब हामी लिने त? यो कुरा पनि मलाई चाहिँ कता कता चाहिँ भित्रतिर नै अलिकति कता कता अब चित्त नबुझे जस्तो कस्तो कस्तो चाहिँ महसुस भयो र त्यही भएर मैले यो कुराहरू राखिदिएँ। अर्को कुरा चाहिँ महिला चाहिँ अब यो फ्याक्सन हुन्छ भन्ने कुराहरू यहाँ धेरैले गर्नुभयो कि फ्याक्सन किन हुन्छ भनेको नि, हुन्छ र मतलब हुन्छ जस्तो त मलाई लाग्दैन। यो सबै कुरालाई चाहिँ फ्याक्सन किन हुन्छ? मैले भने सबैजना मान्छेको आफ्नो भोटर्स राइट्स आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो पार्टीमा आफूले समर्थन गर्न पाइन्छ, यो चाहिँ बहुदलीय व्यवस्थामा सबैलाई सम्मान छ। तर हामी चाहिँ के उद्देश्यको लागि भनेर यहाँ चाहिँ यो गठन गरेको संस्था हो, त्यो भित्र रहेर विधानभित्र रहेर चाहिँ हामी बस्यौँ भने सायद मलाई के अरे फ्याक्सन होला जस्तो मलाई लाग्दैन। किन हुनुपर्छ? हुनुपर्ने के छ र? के जरुरत नै छ जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा यसलाई पनि एकचोटि हामी साथीभाइ सबैजना बसेर मनन गरौँ, महिला दिदीबहिनीहरू सबैजना बसेर मनन गरौँ। यो हाम्रो आज के अरे अधिवेशन पनि भनिएको छ। अर्को कुरा चाहिँ यो के अरे नारी दिवसको कुरा पनि उठाइरहनु भएको छ, दुइटै चाहिँ सँगै परेको छ। हामीले पनि योपालि नारी दिवस अलि योभन्दा फरक ढङ्गले चाहिँ मनायौँ। जहिले पनि हामी खाने नाचगान गर्ने त्यो कुरामा त हाम्रो आल्फेरा 101 होइन 1000 गुणाले चाहिँ अगाडि छ, खानेदेखि लिएर कार्यक्रम गर्नेदेखि लिएर हरेक कुरामा अगाडि छ। र पनि त्यो भने खाएर सिधाउनु भन्दा अथवा त्यही पैसा पनि सबैजना सङ्कलन गरेर भए पनि योपालि चाहिँ कालीकोटमा बन्न लागेको राजकोट हस्पिटललाई चाहिँ हामीले सहयोग गर्ने चाहिँ हामीले निर्णय गऱ्यौँ र आज हामीले नारी दिवसकै दिन पारेर हामीले सहयोग गऱ्यौँ। यो जस्ट मेरो यो सुरुवात मात्रै हो।
रहेको त्यो कुरा मैले बुझेको थिएँ र नै आज जान पाइयो। हामी बरु यतातिर लाग्नुमा त्यो त आफ्नो देशको कुरा छ नि त, देश पनि बन्छ नि त। अहिले त हामी यहाँ फाइटिङ गरेर बसेका छौँ, तर म भन्छु कि बाहिर गएर फाइटिङ होइन, अब आज बसेर यहाँ बसेर फाइटिङ गरौँ क्या, किनभने एक घन्टा ढिलो होस् न त, के भयो त। तर यो कुरालाई सबै समाधान गर्नुभयो भने सायद तपाईँहरूलाई चाहिँ यसले यसो गर्यो, उसले यसो गर्यो, योले गर्यो, त्यसले गर्यो भनेर चाहिँ कसैलाई पनि भनिरहनु पर्दैन र कसैलाई दोष लाउनु पर्छ जस्तो मलाई लाग्दैन। थैलीको मुख आफैले बन्द गर्न सक्यो भने अरूलाई दोष लाउनु पर्छ जस्तो मलाई लाग्दैन क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले मनाउन गर्नै पर्छ। मलाई यहाँ महासचिवज्यूले अलिक छोटो गर्नुहोस् भनेर कुरा त आइसकेको छ है, र त्यो कुरामा पनि म अलिकति चाहिँ नारी दिवसको बारेमा पनि म कुरा गर्न चाहन्छु। र अघि नै उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ हाम्रो यो चाहिँ श्रमिक दिवस, श्रमिकहरूको भन्नुभयो। श्रमिक चाहिँ हामी मेमा पर्छ, यो चाहिँ नारी दिवस नै हो। नारीहरू भनेको जहाँ अब यसको इतिहास धेरै लामो छ, जुन चाहिँ इतिहास चाहिँ यो चाहिँ डेनमार्कबाट सुरुवात भएको थियो, त्यो 1809तिरबाट सुरु भएको हो। र त्यसको सिलसिलामा चाहिँ के भने त्यति बेलाको समयमा युरोपमा होस्, अमेरिकामा होस्, जहाँसुकै भए तापनि, अमेरिकामा 10माबाट सुरु भएको हो, जहाँसुकै भए तापनि महिलालाई भोटर्स राइटको अधिकार थिएन र काममा यो पनि अफिसियली काममा जाने अधिकार थिएन। नभएको कारणले गर्दा महिलाहरूले त्यस विषयमा चाहिँ आन्दोलन गरेका थिए, जुन कुरा कि एउटा भोटर्स राइट पनि हामीले पाउनुपर्छ, महिलाको के अरे महिलाले जागिर खान पनि पाउनुपर्छ, महिला चाहिँ स्वच्छ हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो कुरालाई उठाउँदै उठाउँदै आइसकेपछि नेपालमा त धेरै पछि कति कति भनौँ न 2010तिर बल्ल बामेश्वर त्यहाँ पुग्यो। त्यो पनि के थियो भने त्यति बेला चाहिँ राणाकालीनको शासनहरू थियो, जुन कि त्यो बेलामा चाहिँ कसले यो कुराहरू उठाइएको थियो भन्दा जुन चाहिँ सतीदेवी जाने सती जाने चलन थियो, त्यो सती जाने चलनको बेलामा 33वटा रानीहरूले चाहिँ हामी जिउँदै जलेर मर्नु पर्यो भनेर चाहिँ त्यति बेला चाहिँ उनले चाहिँ भनेको थियो। र अनि सतीले श्राप र यदि हामी जिउँदै जल्नुपर्छ भने यो देशमा पनि कहिले पनि राम्रो पनि नहोस् र यो पुरुषहरूको पनि कहिले राम्रो नहोस् भनेर उहाँले श्राप दिएको कारणले, श्रापेको भनौँ न, अब त्यो सुन्ने त हामी पनि छैन, जस्तो रे रे मात्रै हो, कारणले गर्दा नै आज चाहिँ हामीले चाहिँ सतीले श्रापेको देश नेपाल भनेर चाहिँ भनिन्छ। र 2011मा आइसकेपछि मात्र बल्ल महिलाहरूलाई चाहिँ अलिअलि चाहिँ पढ्नुपर्छ र चाहिँ अनि अलिअलि चाहिँ त्यसपछि त्यहाँबाट जागिर खाने, त्यो पनि ठुलाबडाहरूले राणाकालीनको पालामा थियो र अलिअलि बाहिर गएर पढ्नुपर्छ, जहाँ चाहिँ टिचर झिकाएर घरमै पढिन्छ भन्ने बेला त्यो अवसरमा थियो भने हामीले नारी दिवसलाई चाहिँ यसरीकन चाहिँ फरकमा यसको विवरणहरू भन्यो भने मसँग धेरै कुराहरू हुन्छन् र यसरी मनाउँदै मनाउँदै हामी यसरीकन आएका थियौँ। र आजको अवसरमा यो नारी दिवसको साथै र अधिवेशन दुइटैलाई सँगसँगै लिएर जानुभयो। किन त भन्दाखेरि महिलाहरूको चाहिँ समयलाई पनि हामी धेरै बर्बादी नगरौँ भन्ने किसिमले पनि होला, समयलाई पनि हामी टाइममा चाहिँ सिधाउनुपर्छ भन्ने किसिमले गर्दाखेरि दुइटै कार्यक्रमलाई सँगसँगै नै प्यारालाली भएर जानुपर्छ भन्ने किसिमले उहाँले यो कार्यक्रम राख्नुभएको छ। र यही कार्यक्रममा चाहिँ राख्नुहुने मलाई जहाँसम्म लाग्छ अब आउँदाका निर्वाचित कमिटीका निर्वाचन हुने जो हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ कार्यकाल चाहिँ राम्रोसँग चाहिँ सुरुवात गर्नुहोस् र गरिसकेको कुरालाई चाहिँ बिर्सिने भन्दा नि त्यो कुरालाई हामीले के के कुराहरू चाहिँ हामी कमी कमजोरी छ भन्ने कुरा चाहिँ हामी पाना पल्टाउने जाने गऱ्यौँ भने मात्रै हाम्रो विकास हुनेछ। नत्र भने तपाईँ पाँचजना हातमा लगाएर सधैँ सुन्ना, कहिले आउने हो कहिले आउने हो, एक कहिले पनि नआउने, जोडीसँग कहिले पनि नआउने भएको कारणले गर्दाखेरि म यहाँहरूलाई पनि फेरि उत्तरोत्तर र प्रगतिको कामना गर्दै मेरा भनाइहरूलाई यहीँ म टुङ्गाउन चाहन्छु। हवस् त सबैलाई जय नारी।